आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफटक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत छ। यो टफटकको डिजिटल भर्जन टफटक एक्सप्लेनरको 100औं एपिसोड हो। सबैभन्दा पहिला त टफटकलाई यहाँहरूले गर्नुभएको माया, समर्थन, देखाउनु भएको साथ र सद्भावप्रति आभारी छु। विषम परिस्थितिमा पनि तपाईहरुले जसरी ऐक्यबद्धता जनाउनु भयो त्यसप्रति कृतज्ञ छु। मैले जुन बेला टेलिभिजनमा टफटक सुरु गरेको थिएँ त्यति बेला मुलुक कता जाँदैछ भनेर यकिन गर्न सकिने अवस्था थिएन। 10 वर्ष लामो सशस्त्र युद्धलाई विस्तृत शान्ति सम्झौता मार्फत बिट त मारिएको थियो, तर शान्ति प्रक्रिया कहिले टुंगोमा पुग्छ अनि संविधानसभा मार्फत नयाँ संविधान कहिले बन्छ भन्ने अन्योल थियो। लामो पत्रकारिताको यात्रा र आफू स्वयं तत्कालीन अवस्थामा फिल्ड बेस्ड वार रिपोर्टर भएकोले त्यही अन्योललाई संवाद मार्फत निकास दिनुपर्छ भनेर मैले टफटक कार्यक्रम सुरु गरेको थिएँ। सार्थक छलफलको नयाँ संस्कार। मलाई अहिले भन्न अलिक असजिलो लागिरहेको छ। जेन–जी आन्दोलन अर्थात् नवयुवाहरूले ऐतिहासिक आन्दोलन गरेको एक महिना पुगेको छ। आन्दोलनको सफलतासँगै नयाँ अन्तरिम सरकार बनेको छ, संसद विघटन भएको छ र आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ। तर धेरैमा अन्योल छ, के फागुन 21 मा चुनाव हुन्छ? के दलहरू चुनावका लागि तयार छन्? चुनाव भएन भने के हुन्छ? यो मेरो प्रश्न होइन, आम मान्छेको प्रश्न हो। मैले पहिले र अहिलेको प्रसङ्ग किन जोडेको हुँ भने अन्योल चिर्न र आगामी बाटो यो हो है भनेर सबैलाई स्पष्ट पार्न टफटक निरन्तर सक्रिय छ, टेलिभिजन स्क्रिनबाट होस् वा डिजिटल प्लेटफर्मबाट। टफटकको प्राथमिकता सुशासन हो, उत्तरदायी र जवाबदेही शासन व्यवस्था हो। मैले आजसम्म जो जससँग अन्तर्वार्ता गरेँ, निष्पक्ष भएर स्वतन्त्र रूपमा यिनै विषयसँग सम्बन्धित प्रश्न गरे। यी सबै आर्काइभ यही युट्युब च्यानलमा सुरक्षित छन्। टफटक एक्सप्लेनरका 79औं एपिसोडहरूमा पनि मैले लोकतन्त्र, सुशासन, उत्तरदायी र जवाबदेहिताका विषयमा पैरवी गरिरहेँ। राजनीतिक नेतृत्व पारदर्शी हुनुपर्छ, उनीहरूमाथि उठेका प्रश्नहरूको जवाब दिनुपर्छ, जनप्रतिनिधि हुन् वा कर्मचारी देश र जनताप्रति उत्तरदायी हुनुपर्छ भनिरहेँ। यसो भन्दै गर्दा मैले केही समस्या पनि भोग्नु पर्यो। एकजना पत्रकार विरुद्ध सिङ्गो राज्य शक्तिको दुरुपयोग गरियो, तर तपाईँ आम दर्शकहरूले मलाई जसरी साथ दिनुभयो त्यसले मलाई अझ बढी हौसला मिलेको छ। सुशासनका पक्षमा र विकृतिका विरुद्धमा लाग्न बल मिलेको छ। मैले अहिलेसम्म के के गरेँ सबै रेकर्डेड छ। निष्पक्ष पत्रकारिताका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएका र हेर्दै आउनुभएका तपाईहरू सबैलाई फेरि एकपटक विशेष धन्यवाद दिन चाहन्छु। यदि तपाईहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिदिनुहोला र आफ्नो सुझाव कमेन्ट बक्समा लेखिदिनु हुन विशेष अनुरोध छ। तपाईँको सुझावले हामीलाई मार्गदर्शन गर्नेछ। अहिले यहाँहरूले टफटक एक्सप्लेनर हेरिरहनु भएको छ र अब छिट्टै पहिले जस्तै टफटक अन्तर्वार्ता पनि लिएर आउनेछु। यो त भयो मेरो आफ्नै कुरा। अब लागौँ आजको मुख्य विषयतर्फ। अब के हुन्छ? मुलुक कसरी अगाडि बढ्छ? के मुलुक फेरि मुठभेडमा जान लागेको हो? हिजो आज धेरैको चासो यस्तै देखिन्छ। आज यिनै विषयमा एक एक गरी चिरफार गर्ने कोसिस गर्नेछु। सरकारले चुनावका लागि के गरिरहेको छ त्यो हेरौँ पहिला। कतिपयले भन्ने गरेका छन् फागुन 21 मा चुनाव हुनै सक्दैन, यो सरकारले चुनाव गराउनै सक्दैन, दलहरू चुनावका लागि तयार नै छैनन्। के वास्तविकता यही हो त? होइन। मैले अघिल्लो एपिसोडमा नै भनिसकेको छु, फागुन 21 मै चुनाव सम्भव छ, गराउन सकिन्छ। सरकार चुनाव गराउन चाहन्छ, निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको छ, पार्टीहरू पनि अहिलेसम्म चुनावमा जान तयार नै देखिएका छन्। अब समस्या केमा रह्यो त? त्यसका लागि आवश्यक विश्वासको वातावरण र केही प्राविधिक समस्या हुन सक्छन्, ती समस्यालाई समाधान गर्न सकिन्छ। चुनावमा नयाँ मतदातालाई समावेश गर्न सरकारले मतदाता नामावली सम्बन्धी अध्यादेश नै ल्याइसक्यो। अहिले धमाधम नामावली अद्यावधिक गर्ने काम भइरहेको छ र यदि तपाईहरू कसैले अद्यावधिक गर्नुभएको छैन भने आफ्नो नाम अपडेट गर्नुहोस्। निर्वाचन आयोगले अन्य प्रशासनिक र प्राविधिक काम पनि गरिरहेको छ। आगामी चुनावमा सहभागी हुने पार्टीहरूलाई दर्ताका लागि पनि आयोगले सूचना जारी गरिसक्यो।
फागुन 21मा चुनाव गराउने मुख्य कार्यादेश अथवा भनौं जिम्मेवारीसहित अन्तरिम सरकारको नेतृत्व गरेकी प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारी बीचको छलफलले चुनावका लागि राम्रो सन्देश पनि दिएको छ। सरकारले दलहरूसँग संवाद नै गरेन भन्ने गुन्जायस सुरु भएको बेला प्रधानमन्त्री कार्कीकै निर्देशनअनुसार निर्वाचन आयोगले दलहरूलाई छलफलमा बोलाइसकेको छ। निर्वाचन आयोग र दलहरूबीच संवाद भएपछि पक्कै पनि चुनावी माहौल बन्नेछ। स्पष्टै बुझिन्छ, विघटित संसदमा प्रतिनिधित्व गर्ने अधिकांश राजनीतिक दलहरू पछिल्लो परिवर्तनप्रति सन्तुष्ट छैनन्, देखिँदैनन्। खास गरी संसद विघटन गरिएकोमा तीन ठूला दल काङ्ग्रेस, एमाले, माओवादी खुसी छैनन्। चुनावमा जाने त भनेका छन्, तर झट्ट हेर्दा लाग्छ यी दलले चुनावको पनि विकल्प खोजिरहेका छन्। केही नेताहरूले त संसद पुनर्स्थापनाको पनि कुरा गर्न थालेका छन्, तर धेरैले संसद पुनर्स्थापनाको कुरालाई बेमौसमी बाजा भनेका छन्। अर्को कुरा, काङ्ग्रेस, एमाले र माओवादीको शीर्ष नेतृत्व अझै पनि परिवर्तनलाई स्वीकार गर्न तयार देखिएको छैन, नेतृत्व छाड्न तयार देखिएको छैन। कुन नेताको के चाहना छ र उनीहरूले के गरिरहेका छन् भन्ने अर्को एपिसोडमा चर्चा गर्नेछु। पक्कै पनि चुनावका लागि मुख्य स्टेक होल्डर राजनीतिक दलहरू नै हुन्। राजनीतिक दलहरूको सहभागिता बिना चुनाव हुन सक्दैन। उनीहरूको चासो निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा चुनाव हुनुपर्छ भन्ने हुनुपर्छ। यो दलहरूको मात्रै होइन, बुद्धिजीवीहरू, पेसाकर्मी अनि नागरिक समाजका अगुवाहरूले पनि चुनावको वातावरण बनाउन र त्यसका लागि दलहरूसँग संवाद थाल्न सरकारलाई सुझाव दिइरहेका छन्, दबाब दिइरहेका छन्। सबैतिरबाट आइरहेको सुझाव अनि सरकार र निर्वाचन आयोगको सक्रियताले चुनावलाई थप बल पुर्याइरहेको छ भन्ने हाम्रो विश्वास हो। के राजनीतिक दलहरूलाई मात्र विश्वासमा लिएर चुनाव सम्भव हुन्छ? त्यो पनि होइन। पछिल्लो परिवर्तनको मुख्य स्टेक होल्डर जेनजी हुन्। नयाँ पुस्ताको विश्वास नजिती चुनाव हुन सक्दैन। उनीहरूको सक्रिय सहभागिता बिना पनि चुनाव हुन सक्दैन। चुनाव भइहाल्यो भने पनि त्यसले सहजै निकास दिँदैन। शाही कालमा गराइएको स्थानीय निकायको चुनाव जस्तो हुन सक्छ। 2061 माघ 19मा मुलुकको शासन व्यवस्था आफ्नो हातमा लिएका तत्कालीन राजा ज्ञानेन्द्रले 2062 माघमा नगरपालिकाहरूमा चुनाव गराउन खोजेका थिए, तर आन्दोलनमा रहेका 7 संसदवादी दलले चुनाव बहिष्कार गरिदिए। 58वटा नगरपालिकामा चुनाव गराउन लागि 22 नगरपालिकामा त जनप्रतिनिधिहरू निर्विरोध र अन्य चुनावबाट निर्वाचित भएको घोषणा गरियो। त्यसको मतलब उनीहरू प्रतिस्पर्धामै आएनन्। स्थानीय निकायपछि संसदको चुनाव गराउने ज्ञानेन्द्रको योजना त्यसै फेल भयो। विगतको त्यो अनुभवले पनि देखाउँछ कि अहिले नयाँ पुस्ताको सहभागिता, उनीहरूको साथ र विश्वासमा मात्रै चुनाव गरिनुपर्छ। पुराना दलहरू चुनावमा जान्छन्, यसबीचमा नयाँ दलहरू पनि आउन सक्छन्। जेनजीहरू नै पनि नयाँ दल बनाएर चुनावमा जान सक्छन्। पुराना दलहरूमा आस्था राख्ने जेनजीहरूले पनि आफ्नो दलमा सुधार ल्याउन सक्छन्। हो, यसरी सबैतिर अझ प्रष्ट भन्नुपर्दा सरकारमा, राजनीतिक दलहरूमा अनि सामाजिक संस्थाहरूमा नयाँ पुस्ताको प्रभावकारी सहभागिता र उपस्थितिले मात्रै चुनावलाई सहज बनाउन सक्छ। तोकिएको समयमा चुनाव भएन भने मुलुक थप अस्थिरतामा फस्न सक्छ। मुलुकलाई अस्थिरतामा फसाउने चाहना जेनजीको हुँदै होइन। जेनजीको चाहना त मुलुकलाई स्थायित्व दिने, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने अनि आर्थिक विकासका ढोकाहरू खोल्ने हो। हाम्रा नवयुवाहरूको यो चाहनालाई न राजनीतिक दलहरूले उपेक्षा गर्न मिल्छ न अरू कसैले। चुनावको वातावरण बनाउनुपर्छ, सरकारले सरकारवाला सबैको विश्वास जित्नुपर्छ अनि जसले चुनावमा भाँजो हाल्न खोज्छ उनीहरूको समयमै पहिचान गरिनुपर्छ र त्यसको उपचार पनि खोजिनुपर्छ। चुनावको मिति आउन अब ठिक 5 महिना बाँकी छ। गएको एक महिनामा चुनावका लागि सरकारले जे जस्तो तयारी गरिरहेको छ, सङ्केत राम्रै देखिएको छ भन्नुपर्छ। तर सुरक्षाको विषयलाई लिएर भने धेरैतिर चिन्ता व्यक्त हुन थालेको छ। निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचनका लागि शान्ति सुरक्षा पहिलो शर्त हो। तर जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते प्रहरी कार्यालयहरूमा भएको आक्रमण, प्रहरीका हतियार तथा पोसाकको लुटपाट र कारागारबाट भागेका गम्भीर अपराधका आरोपीहरूका कारण निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा चुनाव हुँदैन कि भन्ने चासो र चिन्ता पनि देखिन थालेको छ। अधिकांश प्रहरी कार्यालय जलाइएका छन्। प्रहरीका 1100 भन्दा बढी हात हतियार लुटिएका छन्। सञ्चार उपकरण पनि लुटिएका छन्, फुटाइएका छन्। सञ्चार उपकरण र पोसाक त केही दिनभित्रै किन्न सकिएला। प्रहरीलाई तत्कालका लागि अस्थायी संरचना पनि निर्माण गर्न सकिएला। तर लुटिएका हात हतियार र कारागारबाट भागेकाहरूका कारण एकातिर आम सर्वसाधारणमा भय उत्पन्न हुन सक्छ भने अर्कोतिर प्रहरीको मनोबल समेत कमजोर देखिएको छ। प्रहरीको मनोबल उकास्न सबैतिरबाट प्रयास हुन जरुरी छ। लुटिएका हात हतियार फिर्ता लिन, भागेका कैदीबन्दीहरूलाई पक्राउ गर्न अनि चुनावका लागि प्रहरीलाई चाहिने स्रोत साधनको व्यवस्था गर्न सरकारकै तत्परता चाहिन्छ। यहाँ भन्नै पर्ने हुन्छ, माओवादीको 10 वर्षीय सशस्त्र युद्धमा पहिलो निशानामा प्रहरी नै पर्यो। राजनीतिक हस्तक्षेपको शिकार प्रहरी नै भइरह्यो। नेताहरूको राजनीतिक स्वार्थ र पैसाका आधारमा प्रहरीलाई गर्नु नगर्नु सबै गरे। विधि, कानुन, परम्परा सबै मिचेर नियुक्ति, सरुवा र बढुवा गरिरहे। पछिल्लो जेन–जी आन्दोलनमा पनि घानमा प्रहरी नै पर्यो। सबै सुरक्षाको पहिलो घेरामा खटिने प्रहरीले पछिल्ला 3 दशकमा जे भोगिरहेको छ त्यसले प्रहरीलाई मात्रै होइन, देशको समग्र शान्ति सुरक्षामा नै असर गरिरहेको छ। कम्तीमा यो सरकारले विगतमा देखिएको विकृति हटाउला भन्ने सबैको अपेक्षा छ। चुनावमा राज्य शक्तिको दुरुपयोग कसरी हुन्छ भनेर त हामीले विगतमा देखेकै छौँ। दलका कार्यकर्ताले बुथ क्याप्चर गर्छन्, मरेका व्यक्तिका नाममा समेत भोट खसाल्छन्, विपक्षी दल र उम्मेद्वारका मतदातालाई भोट हाल्नै दिँदैनन्, धाँधली गर्न सुरक्षाकर्मीकै दुरुपयोग गरिन्छ। यस्ता विकृति पनि आगामी चुनावमा हटाउनुपर्छ। चुनावमा सरकारले 3 तहको सुरक्षा उपलब्ध गराउँछ। पहिलो घेरामा नेपाल प्रहरी हुन्छ, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रोमा नेपाली सेना। नेपाल प्रहरीमा करिब 80,000 जनशक्ति छ। सशस्त्र प्रहरी बलमा करिब 40,000 र नेपाली सेनामा 96,000 गरी करिब 2,16,000 जनशक्ति नेपालका सुरक्षा निकायहरूसँग छ। चुनावका लागि म्यादी प्रहरी पनि भर्ना गर्ने प्रचलन छ। चुनाव विगतमा पनि भएकै हुन्। लोकतान्त्रिक मुलुकमा चुनाव भइरहन्छ। सुरक्षा दिने सुरक्षाकर्मीहरूले नै हो, तर चुनावी सुरक्षा सुरक्षाकर्मीले मात्रै दिएर पर्याप्त भने हुँदैन। चुनावलाई सुरक्षित बनाउन राजनीतिक दलहरू पनि उत्तिकै जिम्मेवार बन्नुपर्छ। समाजका अन्य पक्षहरूले पनि चुनावी वातावरण बनाउन योगदान गर्नुपर्छ। टफटक एक्सप्लेनर आजलाई यति नै। अर्को विषय लिएर फेरि उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।